आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। भारतीय प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले को कुरा राख्नुपर्छ?
आर्थिक सम्बन्धमा चारवटा कुराहरू एकदम मुख्य छ। जस्तो पहिलो कुरो चाहिँ के छ भने हामी सार्कमा यो एनर्जी ट्रेड गर्ने भनेर सही गरिसक्यौँ, भारतले पनि गरिसक्यो, हामीले पनि गरिसक्यौँ। भारतसँग हामीले एनर्जी ट्रेड गर्ने, एनर्जी ब्याङ्क राख्ने पनि भनेका छौँ। भारतबाट हामीले धेरै इम्पोर्ट पनि गरिरहेछौँ। अब हामीले पनि एक्सपोर्ट गर्ने बेला आयो, किनभने 2019 देखि हामीले बर्खायाममा केही सरप्लस एनर्जी हुन्छ त्यो भारतमा निकासी गर्न पाउनुपर्छ भन्ने कुराहरू छ। तर अहिले समस्या भारतले के गर्यो भने यो सही गरिसकेपछि पनि भारतीय कम्पनी अथवा भारतीयहरूले लगानी गरेको मात्र भित्राउँछु भन्यो। त्यसकारणले त्यसलाई एउटा परिवर्तन गर्नुपर्ने एउटा ठूलो आवश्यकता छ, किनभने हाम्रो सबैभन्दा बढी तुलनात्मक लाभ भएको र हामीले निर्यात गर्न सक्ने वस्तु भनेको बिजुली हो एउटा। अनि दोस्रो चाहिँ अब हाम्रो अहिले व्यापारमा चाहिँ अलिकति नन ट्यारिफ ब्यारियरहरू धेरै छ हैन, गैर भन्सार राजस्वहरू भारतले जस्तो चियामा भयो, अनि अब यता अलैँचीमा भयो, अनि अदुवामा भयो, समस्या आइरहन्छ। हामीले अहिले हेर्दाखेरि झन्डै झन्डै 33वटा वस्तु, कृषिका वस्तुहरू हामीले भारत निर्यात गर्न सक्छौँ। हाम्रो तुलनात्मक लाभ छ, भारतको भन्दा हाम्रो कस्ट अफ प्रोडक्सन कम छ। तेस्रो कुरो भनेको लगानी। अब लगानीमा यदि लगानी भारतबाट नेपालमा आएन, किनभने अहिले हामीले हेऱ्यौँ भने लगानी घटेको छ भारतबाट, त्यो लगानी यहाँ नआइकन भारतमा एक्सपोर्ट पनि हुँदैन, भारतबाट आउने सामानको आयात प्रतिस्थापन पनि हुँदैन। त्यसमा त्यो सकेसम्म भारतीय लगानीहरू कति बढी ल्याउन सकिन्छ त्यो हेर्नु पर्यो। र चौथो भनेको मेरो के हो भने पारवहनसँग सम्बन्धित कुरा। अहिले म भैरवा गएर आउँदाखेरि त्यहाँ 10 किलोमिटरको लाइन भारतपट्टि छ, त्यो छिटो छिटो त्यो भनौँ न यो क्लियरेन्स गरिदिनु पर्यो। अनि कलकत्ता र विशाखापट्टनममा भएको समस्याहरू, रेलवेमा हामीले थर्ड प्रायोरिटी पाउने कुरालाई फर्स्ट प्रायोरिटीमा ल्याउनु पर्यो। त्यसमा पारवहनसँग सम्बन्धित कुराहरू एकदमै सजिलो बनाउनु, चारवटा कुराहरू।
मोती दुर्गजी, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै भारत जानुहोला, तर आर्थिक रूपमा नेपाल भारत सम्बन्धको कुरा गर्दा हामी कहाँ छौँ भन्नुहोस् त आज?
हेर्नुहोस्, हामी यसो भन्दाखेरि भारतसँग हाम्रो एउटा विशिष्ट रिलेसन छ, सदियौँदेखिको एउटा रिलेसन छ र यो रिलेसनलाई दुई पक्षले चाहिँ निभाउने कोसिस गरिरहेको छ। भारतले निभाउने कोसिस गरिरहेको छ भने हामीले पनि यो सम्बन्धलाई एकदम राम्रो प्रगाढ बनाइराख्ने।
उसको आर्थिक पनि सम्बन्ध राम्रो छ भारतसँग नेपालको।
आर्थिक सम्बन्ध हाम्रो एक किसिमले भन्दाखेरि राम्रो छ, तर हामीले भारतबाट जे पाउन सक्ने हामीले जुन अपेक्षा गरेका छौँ, जे पाउन सक्छौँ
भारतबाट जुन किसिमको अपेक्षा गर्नु भएको छ किन पाउन सक्नु भएन, के कारणले भन्नुहोस् न, जनता जान्न चाहन्छ।
त्यही म भन्दैछु। जुन अधिकार हामीलाई छ, एउटा ल्यान्डलक्ड कन्ट्रीको हैसियतले जुन अधिकार हामीलाई इन्टरनेसनल रुल्सले दिएको छ, अघि डाक्टर साहबले पनि भन्नुभयो, जस्तो भनौँ नि पारवानकै भनौँ नि, पारवानको हामीलाई सुविधा पाउने हाम्रो एउटा अधिकार, नैसर्गिक अधिकार हो हाम्रो।
डिल गर्नु पर्यो त, नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीलाई भन्न सक्नु पर्यो नि त, कूटनीतिक लेभलमा डिल गर्नु पर्यो नि त, भाषण गरेर मात्रै हुँदैन नि समस्याको सम्बन्ध।
तर के छ भने त्यहाँ कतिको दुःख हामीले पाइराखेका छौँ अहिले। त्यही अहिले अब प्रधानमन्त्रीजीको भ्रमण छ, अब एउटा स्थायी सरकार आएको छ, भारतले हार्दिकताको साथमा उहाँलाई अब स्वागत गर्ने कुरा गरेको छ, उहाँलाई इन्भाइट गरेको छ। अब त अवश्य नै हामी बसेर कुरा गर्छौँ र कुरा चाहिँ टु the point कुरा हुनुपर्छ, अब डिप्लोमेटिक कुरा हुनु हुँदैन। भारत होस् या नेपाल होस्, नेपाल सानो देश भएर भारतले जे भने पनि जे गरे पनि नेपालले मान्नु हुँदैन।
तर नेपालका उद्योगपतिहरूले भारतीय उद्योगपतिहरूसँग पनि डिल गर्न सक्दैनन्,
सकिन्छ, डिल गर्न सकिन्छ, हामीले उनीहरूलाई वातावरण दिनु पर्यो नि,
त्यहाँका मन्त्रीहरूसँग पनि तपाईँहरू आफ्नो कुरा राख्न सक्नुहुन्न। सुन्नुहोस् मोती दुर्गजी, तपाईँ सांसद पनि हो आज,
हामीले माहौल दिनु पर्यो। हेर्नुहोस्, सुन्नुहोस् नि, हामीले सबभन्दा पहिले ऋषिजी हामीले नेपालको पिक्चर क्लियर गर्नु पर्यो। नेपाल पहिले कस्तो थियो, अहिले कस्तो छ। अब आएर जुन यो 2 महिनाभित्रमा जुन हाम्रो यो टोटल इलेक्सनहरू सकिएर अब नेपालको राजनीतिले एउटा सेफ ल्यान्ड गरेको छ, एउटा स्थायित्व पाएको छ र जनताले पनि एउटा आशा लिएर बसेको छ। इन्टरनेसनल लेभलमा अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छवि अब सुध्रिँदै गइरहेछ, किनभने यहाँ
तर आर्थिक स्थिति जर्जर छ नि,
आर्थिक स्थिति जर्जर हुने भइहाल्यो नि। योभन्दा अगाडि जब स्थायित्व थिएन, हामी द्वन्द्वमा
देशको जीडीपी लिप्टेको छ, अर्थमन्त्रीले भनिसक्नुभयो युवराज खतिवड़ाले।
20 वर्ष हामीले द्वन्द्वमा बिताइसक्यौँ त आर्थिक स्थिति जर्जर हुनै थियो। तर आर्थिक स्थितिलाई हामी अति शीघ्र चाँडोभन्दा चाँडो हामी यसलाई सबल गर्न सक्छौँ। नेपालमा आर्थिक स्थिति सबल गर्न धेरै समय लाग्दैन, 5 देखि 10 वर्षमा। उहाँ प्लानिङ कमिसनको अब उपाध्यक्ष भइसक्नु भएछ, मभन्दा बढी उहाँ ज्ञाता हुनुहुन्छ, उहाँले भन्नु होला। तर हामी यदि चाह्यौँ भने हामीसँग जति पोसिबिलिटीहरू छ, जति रिसोर्सेस छ, जति नेचुरल रिसोर्सेस छ, हामी 5 देखि 10 वर्षमा नेपाल विकसित मुलुकको गणनामा आउन सक्छ।
डाक्टर शङ्कर शर्मा, त्यो सम्भव छ मोती दुर्गाले भने जस्तो गरी?
हजुर, अब त्यो भन्नुभन्दा अगाडि
छोटो अवधिमा नेपालले त्यति प्रगति र उन्नति गर्न सक्छ? त्यो आधार छ, पूर्वाधार छ, साधन स्रोत छ।
त्यो भन्नुभन्दा अगाडि म एउटा कुरा पनि भन्न चाहन्छु। 1996तिरको कुरा, आइके गुजराल प्रधानमन्त्री हुनुभएको बेलामा यहाँको नेपालीको व्यापारीहरू र भारतको व्यापारीहरू नै मिलेर हामीलाई ट्रेडको धेरै सुविधा दिएको थियो। त्यति बेला आइके गुजरालले के भन्नुभयो भने हाम्रो प्रस्ताव हेरेपछि इन्डिया बाहेक नेपाललाई सबै देऊ मागेको जति होइन। अब मलाई लाग्छ त्यस्तै अवस्था व्यापारीहरूको तर्फबाट पनि गर्नुपर्छ जस्तो लाग्छ प्रयास हो।
तर व्यापारीहरूले खोइ त नेगोसिएसन गरेको भारतीय पक्षसँग,
ठिक छ, त्यो एउटा सुझाव हो हाम्रो भन्न खोजेँ मैले। तर अब तपाईँको अहिलेको क्वेसनमा हामीले कृषिमा, पर्यटनमा, उद्योगमा मैले अब अघि भन्दै थिएँ उद्योग र लगानीमा भारतले कसरी सहयोग गर्न सक्छ भन्दाखेरि अहिले हामीले 14वटा विशेष आर्थिक क्षेत्र भनेर बनाएका छौँ। अब एउटा भैरवा, अरू दुई तीनवटा सिमरा अन्य क्षेत्रहरूमा पनि छन्।
तर त्यसको लागि धेरै समय लाग्छ नि त।
हो, अब धेरै नै प्रगति भइसक्यो। आज त प्रधानमन्त्रीले एउटा उद्घाटन पनि गरेर आउँदै हुनुहुन्छ
होइन, प्रधानमन्त्री उद्घाटन गरिसक्नु भएको छ, तर गरेर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो नि, कार्यान्वयन गर्नु पर्यो नि डाक्टर शङ्कर शर्मा।
हो हो। त्यस कारणले अब यो दुईटा विशेष आर्थिक क्षेत्र अब लिऊ, इन्डियाको बिजनेसम्यानहरू आएको पनि छ, फार्मास्युटिकल कम्पनीहरू आएको छ, धेरै कम्पनीहरू पनि आएको छ।
तर वातावरण बन्नु पर्यो नि लगानीको, प्रत्याभूति दिनु पर्यो नि भारतीय उद्योगपतिहरूलाई।
हो, अब हामीले के गर्नु पर्यो भने ठिक छ, हामीले के दिने हो, हामी सम्पूर्ण कुरा दिनु पनि पर्यो सरकारले, र भारतले पनि अलिकति पुस गरेर लगानी, जसले गर्दा 75% त्यहाँबाट उत्पादन भएको सामान इन्डिया पनि एक्सपोर्ट हुन्छ, 25% हामी कहाँ पनि आउँछ।
मोती दुगरजी, शङ्कर शर्माले भन्नुभयो अब सम्भावना नै सम्भावना छ विकास र समृद्धिको लागि, होइन? नेपालले तरक्की गर्न सक्छ, प्रगति पनि गर्न सक्छ। तर एउटा कुरा मलाई बताउनुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सबै समस्याको टोकोहरू फुकाउन सक्नुहुन्छ? यो भर्मामा त्यो सम्भावना छ।
पुगाउनु पर्छ, होइन पुगाउनु पर्छ, होइन। यो त बराबरको डिल छ हामीहरूको, तलमाथिको डिल होइन नि, ठुलो दाइ र सानो भाइको डिल होइन यो।
तर विगतमा नेपालको प्रधानमन्त्रीहरू चुकेको उदाहरण धेरै छ भारतसँग।
मलाई त लाग्दैन नेपालको प्रधानमन्त्री, खास गरेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि कहीँ चुकेको जस्तो मलाई लाग्दैन। चुकेको भारत हुन सक्छ होइन। त्यो डिलमा जुन नाकाबन्दीदेखि लिएर अरू विभिन्न किसिमका समस्याहरू नेपालले जुन भुक्तेको रहेछ, त्यसमा नेपालको प्रधानमन्त्री नेपालको सरकार चुकेको रहेनछ, कहीँ पनि चुकेको छैन मलाई जस्तो लाग्छ।
बीपी कोइरालादेखि अहिलेसम्मको कुरा गरौँ, मोती दुगरजी, गिरिजा प्रसाद कोइरालादेखि कृष्ण प्रसाद भट्टराईदेखि प्रचण्डदेखि आज केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि नेपाल भारत सम्बन्धमा छ नि धेरै तलमाथि भएको छ।
नेपाल एउटा स्वाभिमानी देश हो,
दरारहरू विगतमा आएको छ, नआएको होइन, यसपटक आउँदैन अब।
आएको छ, त्यसमा धेरै किसिमका भ्रमहरू पनि सृजना भएका छन्, तर अब चाहिँ नआउनु पर्ने हो। किनभने जति आवश्यकता नेपाललाई भारतको छ त्यति नै आवश्यकता भारतलाई पनि नेपालको छ। यो कुरा चाहिँ हामीले हमेसा बुझेर राख्नुपर्छ। दुवै पक्ष हेर्नुहोस्, यहाँ
तर आर्थिक रूपमा तपाईँहरूको आत्मनिर्भरता भारत छ अब।
हाम्रो आत्मनिर्भरता भारत छ, हाम्रो सबभन्दा बढी ट्रेड पनि भारतसँगै छ र ट्रेड डेफिसियन्सी पनि भारतसँगै छ। यो कुरा पनि ठिक छ। डाक्टर साहबले अघि भन्नुभएको त्यो ट्रेड डेफिसियन्सीलाई मिनिमम गर्न, मिनिमाइज गर्न सकिन्छ, भारतसँग घटाउन सकिन्छ।
किन व्यापार घाटा कसरी घटाउन सक्नुहुन्छ तपाईँहरू?
अघि उहाँले एक्सपोर्ट, हाम्रो जुन एक्सपोर्ट जन्य जुन वस्तुहरू भन्नुभयो, जुन हाम्रो एक्सपोर्टका सामानहरू यहाँबाट जुन हुन सक्छ, उहाँले अहिले अलैँचीको, चियाको, सुठोको, अरू पनि धेरै यस्ता हाम्रा प्रोडक्टहरू छन् जसलाई इन्डियाले प्रायोरिटीमा चाहिँ यदि हामीलाई दियो भने हामी केही हदसम्म त्यो गर्न सक्छौँ।
त्यो आधार के भन्नुहुन्छ तपाईँ? तपाईँ उद्योगपति हो देशको, भन्नु। तर भारतीय बजारमा नेपाली सामान खै त, खै त त्यहाँ प्रभाव र पहुँच।
त्यसपछि नेपाली इन्डस्ट्रिलिस्टहरूलाई, इन्डियन इन्डस्ट्रिलिस्टहरूलाई नेपालमा इन्भाइट गर्नुपर्छ। यहाँ हामीले वातावरण दिनुपर्छ। वातावरण दियो भने उनीहरू यहाँ आयो भने 75% एक्सपोर्ट, एटलिस्ट 75% इन्डियामा एक्सपोर्ट भयो भने हाम्रो रेभेन्यू आउँछ।
तर भारतीय उद्योगपतिहरूले सुरक्षाको प्रत्याभूति खोजेका छन्।
भइराखेको छ त, अब त्यही त भइरहेछ। हिजो पनि तपाईँ हेर्न सुन्नुहोस् नि, अब सुरक्षै छ, अब अरू केही छैन।
माथिल्लो प्रणाली अझै बन्न सकेको छैन।
अब अहिलेसम्मका जति पनि यहाँ विडम्बनाहरू, विकृतिहरू थियो राजनीतिको नाममा, त्यो सब त्यतिसक्यो। अब कहाँ छ बन्द हडताल, नारा जुलुस सब बन्द भइसक्यो, अब केही पनि छैन, अब एउटै काम छ।
अब अरुण टिम पनि बन्छ, त्यसमा समस्या आउँदैन।
अरू टिम त अब सुरु हुने भइ नै सक्यो, त्यो एउटा खुसीको खबर पनि हो। तर उहाँले भन्नुभयो जस्तो अब सरकार केमा केन्द्रीकृत हुनु पर्यो भने सुरक्षा दिने, बत्ती दिने, बाटो दिने, के गर्दाखेरि लगानी आउन सक्छ त्यो कुरा प्रत्याभूति गर्ने कुराहरू गर्नुपर्छ। अब पहिला जस्तो अलिकति फरक किन होला भने अहिले चाहिँ पहिला प्रत्येक 9-9 महिनामा इन्डियाको प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीसँग डिल गर्नु पर्थ्यो, छुट्टै परराष्ट्र मन्त्री, छुट्टै प्रधानमन्त्री। अब त आज भएका कुरा माइन्युट भएर अब एक वर्षपछि जाँदा पनि त्यही सरकार हुन्छ, त्यही प्रधानमन्त्री, त्यही परराष्ट्र मन्त्री हुने हुनाले अलिकति यी कुराहरू गर्नलाई, एक्सपेडाइट गर्नलाई सजिलो होला कि भन्ने लाग्छ,
त्यसमा राजनीतिक स्थायित्वको कारणले गर्दाखेरि भारतसँग डिल गर्न केपी शर्मा ओलीलाई सजिलो छ विगतमा भन्दा।
अलिकति सजिलो होला भन्ने हामीलाई लाग्छ। हो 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 हो।
त्यसबाट भारतले नेपालको प्रधानमन्त्रीलाई बढी सम्मान गर्छ,
तर अब हामीले के गर्नु पर्यो भने उसको सेन्सिटिभिटी पनि हेर्नु पर्यो, हाम्रो आवश्यकता पनि हेर्नु पर्यो।
सहयोग गर्छ भन्ने तपाईँको भनाइ हो।
तर भारतले नेपालमा हामी विकास चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ भनेर धेरै पटक भनेको छ। भारतीय प्रधानमन्त्रीदेखि त्यहाँका शीर्ष नेतादेखि विदेश मन्त्रीदेखि अर्थमन्त्रीदेखि सबैले भनेका छन्। तर नेपालले किन लिन सकेन?
एउटा कुरा म क्लियर गरिदिन्छु, एउटा कुरा क्लियर गरिदिन्छु।
नेपाल कहाँ चुक्यो? मोती दुगर्जी आज तपाईँ बताउनुहोस्, एउटा उद्योगपतिको नाताले हामी कहाँ चुकिरहेछौँ?
सबभन्दा पहिले हामी नेपालीहरू अब हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो मानसिकता एकदमै हामी आफ्नो मोरल डाउन गरिसकेका छौँ हामीले, होइन?
के मानसिकता परिवर्तन गर्नुपर्छ? कसरी मनोबल डाउन गर्नुभएको छ तपाईँहरूले?
हाम्रो मनोबल एकदम खस्किसकेको छ, गिरिसकेको छ।
कसरी खस्का छ तपाईँहरूको मनोबल भन्नुहोस् न।
जबकि एउटा कुरा हामीले के सोच्नुपर्छ भने नेपाली भनेको कहीँ पनि गरिब छैन, नेपाल भनेको गरिब छैन। नेपालसँग यति रिसोर्सेस छ, त्यसलाई हामी सदुपयोग गर्यौं र भारत, चाइना अन्य मुलुकहरूको साथ हामीहरू लियौं भने नेपाल कहाँबाट कहाँ पुग्छ।
भएर के गर्ने?
हेर्नुहोस्, हामी यहाँ ओइलको खानीहरू, तेलको खानीहरू,
नेपालले विद्युत उत्पादन गर्यो भने भारत बाहेक अर्को बजार तपाईँहरूसँग कहाँ छ आज?
हामीसँग यति मिनरल्स छ यहाँ, हामीसँग यति मिनरल्स छ, यति माइन्स छ, त्यो हामीसँग निकाल्ने सोर्स छैन, हामीसँग साधन छैन, स्रोत र साधन छैन।
मोती दुगर्जी,
त्यो चाहिँ हामी
होइन, भारत बाहेक नेपालको अर्को मार्केट कहाँ छ तपाईँ बताउनुहोस् त। आज तपाईँले देखेको मार्केट अन्त कहाँ छ भारत बाहेक?
भारत पनि कम छैन, मार्केट त थुप्रो छ। यदि हामीले क्वालिटी प्रोडक्ट दिन सक्यौँ भने मार्केटको कमी हुँदैन, मार्केटको कमी हुँदैन, मार्केट धेरै छन्, होइन? भारत पनि छ त अरू पनि मार्केट धेरै छन्, तर हामीले क्वालिटी दिनुपर्छ।
शङ्कर शर्माजी, नेपालको सामान यदि राम्रोसँग उत्पादन भयो भने, क्वालिटी हामीले दिन सक्यौँ भने विश्वव्यापी रूपमा हामीले बजारमा दिन सक्छौँ, त्यो सम्भावना छ।
हजुर, हो, विश्वव्यापी रूपमा दिन सक्छौँ, तर अब कस्ट अफ ट्रान्सपोर्टेसन, प्रोक्सिमिटी भनौँ नजिक भएको कारणले भारतमै हामी फोकस गरौँ न अहिले। जस्तो अहिले एउटा लगानीको कुरा भारतमा एउटा राम्रो आएको छ, के आएको छ भने पहिला हामीले जुन बिप्पा भनेर भन्थ्यौँ त्यो बिप्पामा भारतले पनि अलिकति दुःख पाउनु पर्यो। किन दुःख पाउनु पर्यो भने अहिले 16वटा मुद्दा इन्टरनेसनल लेभलमा छ। त्यसकारण भारतले अब के भनेको छ भने अब कम्पेन्सेसन दिनु पर्दैन, सुरक्षा, वातावरण, अन्य पूर्वाधार मात्रै दिए पुग्छ भनेर अरू देशहरूलाई पनि भनेको छ। त्यस कारणले दुईटा कुरा के भने सबभन्दा पहिला त हाम्रो वातावरण राम्रो हो भने त्यसै पनि आउँछन्। दोस्रो, अहिले भारतले पनि अलिकति सजिलो इन्भेस्टमेन्टको लागि सजिलो क्लजहरू तयार गर्दैछ, मलाई लाग्छ त्यसको फाइदा हामीलाई हुन्छ।
तर भारतले विभिन्न समयमा तपाईँलाई थाहा छ लोनको पनि घोषणा गरेको छ, नेपाललाई ऋण दिन पनि भारत तयार भएको छ, अनुदान पनि भारतले दिइरहेको छ, तर बोलेको जति आएन भन्ने गुनासो छ नि, कमिटमेन्ट भएको छ।
हो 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 लोनमा के समस्या छ भने उसको सामान ल्याउनु पर्छ, उसको मान्छे ल्याउनु पर्छ, त्यस कारणले गर्दाखेरि एकदमै ढिलो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री 2006 पछि हुँदाखेरिको लोन पनि अहिलेसम्म हामीले पुरा लिन सकेका छैन, होइन? त्यसैले एउटा चाहिँ के हो भने आर्थिक कुराहरू गर्दाखेरि भइरहेका लोनलाई यहाँ ल्याएर कसरी राम्रोसँग प्रयोग गर्ने भन्नेमा पनि हामीले होमवर्क त गर्नैपर्छ, तर उसको यो कन्डिसन हामी परिवर्तन गर्न धेरै गाह्रो छ, धेरै नै गाह्रो छ।
मोतीजी, तपाईँ एउटा कुरा बताउनुहोस् है, नेपालका उद्योगपतिहरू सम्पन्न छन्, भारतसँग तपाईँहरू जानुहुन्छ, कुरा गर्नुहुन्छ, भारतीय उद्योगपतिसँग बस्नुहुन्छ होइन, लन्च खानुहुन्छ, डिनर खानुहुन्छ, तर नेपालको समस्या राम्रोसँग छ नि त्यहाँ राख्न सक्नुहुन्न भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, अहिलेसम्म त्यस्तो होला, किनभने हामीसँग पनि भन्ने बाटो थिएन नि, नेपालको वातावरण नै ठिक थिएन। हामी पनि त त्यहाँ यहाँ निर्धक्क भएर हामी काम गर्न सक्ने वातावरण थिएन। अब हामी 12 घण्टाको प्रोडक्टिभिटी कस्तो हुन्छ सोच्नुहोस् न।
होइन, म त 18 घन्टा काम गर्छु मोती दुगर्जी।
तपाईँ अन्य मुलुक, तपाईँ ऋषि, तपाईँ त्यसै भए त त्यही भए त तपाईँ ऋषि हुनुभएको छ। तपाईँ ऋषिजी कसरी हुनुभयो यार? तपाईँ जस्तो सब गर्यो भने त यो देश कहाँबाट कहाँ पुग्छ फेरि?
तपाईँ प्रतिष्ठित उद्योगपति हो, एउटा कुरो मलाई ठ्याक्कै बताइदिनुहोस् मोती दुगर्जी, तपाईँले भन्नुभयो अहिलेको अवस्थामा काम गर्नुपर्छ, नेपालीहरू एकदम परिश्रम गर्न तयार छन्, काम पनि गर्छ नेपालीहरू, नगर्ने इमान्दार पनि छ नेपालीहरू, तर
हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ। हामीलाई देशलाई बनाउनु छ भने, सुन्नुहोस्, देशलाई बनाउनु छ भने सरकारले मात्रै बनाउन सक्दैन, हामी सबै नेपालीले मिलेर देशलाई समृद्ध गर्नुपर्छ, देश समृद्ध हुन्छ।
त्यसो भए उद्योगपति व्यापारीहरूले किन घुस दिन्छ नेताहरूलाई, कर्मचारीलाई?
मलाई थाहा छैन यो कुरा, होइन दियो होला, मलाई त थाहा छैन यो कुरा, होइन मलाई थाहा छ।
धेरै दिएका छन् मोतीजी, आफ्नो काम गर्नको लागि, आफ्नो काम गराउनको लागि धेरै घुस दिएका छन्।
त्यो घुस त्यो विश्वमा हरेक मुलुकमा, विश्वको हरेक मुलुकमा होइन त्यो प्रवृत्ति हुन्छ, कमै हुन्छ अब बिस्तारै।
अब अन्त्य गर्नु पर्दैन घुस दिने काम,
जब एक हाम्रो
कमिसन दिने काम।
अब यसलाई यसरी हेरौँ न, यसलाई यो
प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि भ्रष्टाचार निर्मूल गर्ने भनेर।
उहाँहरूलाई भन्नुभन्दा अब यसो हेरौँ न, अब के गरौँ भने हामीले भारतको लगानीकर्ता त ल्याउने भन्यौँ होइन, अब कसरी ल्याउने त तपाईँले नै क्वेसन गर्नुभयो होइन।
हजुर, कसरी ल्याउने भन्नुहोस् त? हजुर,
अब म एउटा उदाहरण दिन चाहन्छु। मलेसियामा महातिर मोहम्मद हुँदाखेरि अमेरिकासँग निकै झगडा गर्ने होइन, डिप्लोमेसीमा कूटनीतिक कुराहरूमा एकदमै झगडा गर्ने, तर जब इन्भेस्टर आयो, लगानीकर्ता आयो भने एकदमै रेड कार्पेट उछ्याइदिने होइन, सहयोग गरिदिने, वातावरण बनाइदिने, पूर्वाधार दिने, ट्याक्समा सुविधा दिने गरेर सबैभन्दा बढी अमेरिकनहरू त्यहीँ गए। तर सरकारको बिचमा राम्रो थिएन होइन। त्यस्तै हामी पनि के भने सरकारको बिचहरूमा पनि अब राम्रो होला, किनभने अब स्थायी सरकार आएछ, तर यहाँको प्रक्रियाहरूलाई पनि हामीले सरलीकरण त गर्नै पर्छ है। पूर्वाधारको कुरा गरेँ मैले, धेरै कुराहरू गरेँ अघि। अब के भने हामीले विदेशी लगानीकर्ता आउँदाखेरि 7 दिनभित्र तपाईँले भन्नुभएको जस्तो नेता कहाँ जानु भएन, कहीँ जानु नपर्ने गरी अनलाइनबाट ठ्याक्कै अब म चाहिँ सिमरामा इन्भेस्टमेन्ट गर्ने हो भने यो ठाउँ यहाँ गर्ने हो भने ल तुरुन्तै प्रमाणपत्र दिनु पर्यो। त्यो जिम्मेवारी त यो सरकारको पनि हो।
तर तपाईँलाई थाहा छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतलाई मात्रै गाली गरेर यहाँको समस्या समाधान हुन्छ?
हजुर, हुँदैन, कहाँ हुन्छ?
मोती दुगरजी,
हामीले सबभन्दा पहिले आफ्नो आत्मामा झाँक्नुपर्छ कि हामी कहाँ छौँ, बुझ्नुभयो तपाईँ?
आफैले सुधार गर्नु पर्यो,
सबभन्दा पहिले आफ्नो सुधार गरौँ नि हामी। भारत होइन, हरेक मुलुक हाम्रो पक्षमा आउँछ, आफै सुध्रिन्छ।
आफै सुधार हुनुपर्छ।
पहिले हामी ठिक हौँ होइन, हामी यहाँको भ्रष्टाचार हटाउँ होइन, हामी यहाँ भएका जति पनि विकृतिहरू हटाउँ। यो बन्द हडतालले गर्दा देश पुरा खतम भइसकेको छ, अब यो सब हटाउँ। अब जुनसुकै सरकार आए पनि स्थायी सरकार हुन्छ र त्यो सरकारको विपक्षमा बस्ने पार्टी पनि अब यो सरकारलाई सहयोग गर्ने, अब यो खुट्टा तान्ने प्रवृत्ति हटाइदिनुपर्छ। ठिक छ, यदि सरकार कहीँ गलत गर्दैछ भने रोक्नुपर्छ, विपक्षको काम त्यही हो। तर विपक्षको काम
त्यसो भए समृद्धि र विकासको युग सुरु भयो नेपालमा। अब
एकदम भइसक्यो, अब कसैले रोक्न सक्दैन रहेछ, अब रोक्न सक्दैन। अब तपाईँले चाहेर पनि, अन्य कुनै मुलुकले चाहेर पनि, जुनसुकै जोसुकै जस्तो सुकै व्यक्तिले चाहेर पनि अब समृद्धि रोक्दैन, रोकेर देखाइदिनुहोस् कसैले।
तपाईँले 10 वर्षभित्र नेपाल विकसित राष्ट्रमा पुग्छ भनेर भन्नुभयो,
विकसितमा पुग्छ, विकासशीलदेखि विकसितमा आउँछ।
पुग्छ।
अहिले त हामी अविकसितमा छौँ होइन सर?
हो, अब विकासोन्मुख विकासशील हुनेतिर लागिरहेको।
अहिले हामी अविकसित राष्ट्र छौँ, विकासोन्मुख।
10 वर्षभित्र हामी त्यो अवस्थामा पुग्न सक्छौँ, त्यसो सम्भावना छ।
अब भएन भने त यही सरकार जिम्मेवार हुनु पर्यो।
हामी ऋषिजी, हामी डेभलपिङबाट डेभलप कन्ट्रीमा पुग्नको लागि हामीले धेरै मेहनत गर्नु पर्दैन। हाम्रो मानसिकता र आचरण र नैतिकता हुनुपर्छ, हामी पुग्छौँ।
तर तपाईँलाई थाहा छ, आज लाखौं लाख नेपालीहरू विदेशमा छन् रोजगारीको लागि।
यो देशप्रति माया हुनुपर्छ, देशप्रति। त्यही त रोक्नु छ। तपाईँ रोजगार दिनुपर्छ नि, दिन्छौँ, अब दिन्छ, अब आउँछ रोजगार यहाँ, अब रोजगारको सिर्जना हुन्छ।
उनीहरूलाई तपाईँले रोजगारी दिन सक्नु भएको छ मोती दुगरजी?
तपाईँ रेमिटेन्सको भरमा देश चलाउन सक्नुहुन्न र नचलाउनु उपाय छैन हामीसँग अहिलेसम्म उपाय छैन।
तर चलिरहेछ, रेमिटेन्सको भरमा देश चलिरहेछ। अब
तपाईँ हेर्नुहोस् त, आज हामी 4 घन्टामा पासपोर्ट पाउँछौँ, किनभने हामीले हाम्रा यहाँका युवा शक्तिहरूलाई बाहिर पठाउनु पर्नेछ। हाम्रो देशै रेमिटेन्सको भरमा चलिरहेछ अहिले।
हो, यसलाई परिवर्तन गर्नु, यसलाई रिभर्स गर्नै पर्छ।
त्यसलाई हामी कम मिनिमाइज गर्नुपर्छ।
मैले कसरी परिवर्तन गर्ने शङ्कर शर्माजी, त्यो आधार के छ?
यहाँ रोजगार पैदा गर्नुपर्छ, यहाँ रोजगार दिनुहोस्, यहाँ एफडिआई भित्र्याउनुहोस्।
मैले भनिहालेँ नि, एउटा कुरो अघि विद्युत, दोस्रो कुरो अब यो उद्योग र कृषिको कुराहरू जुन कुराहरू गरेँ होइन, मलाई लाग्छ अब यो आजको भोलि त हुँदै हुँदैन है। अब 10% वृद्धि दर अर्को साल हुने त कुरै आउँदैन। तर के भने हामी यदि 2 वर्षसम्म यो कुराहरूलाई फाउन्डेसनलाई राम्रोसँग अगाडि लान सक्यौँ, यो सरकारले लान सक्यो भने 7% को आर्थिक वृद्धि दर प्रति वर्ष हामी हासिल गर्न सक्छौँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउन सक्नुहुन्छ,
हो, अब 8 जिम्मेवारी यही सरकारमा छ।
के लाग्छ मोती दुगरजी, त्यो सम्भावना छ?
हेर्नुहोस्, लिडरसिप स्ट्रङ भयो भने, हेर्नुहोस्, लिडर यदि निस्वार्थ छ, लिडरलाई आफ्नो पार्टी आफ्ना कार्यकर्तालाई पाल्नु छैन, लिडरले देशप्रति देश राष्ट्रप्रति भक्ति छ भने, राष्ट्रलाई बनाउनु छ भने एउटा डिटर्मिनेसन छ, इमान्दारिता छ, ट्रान्सपेरेन्सी छ भने त्यो देश बन्छ। किनभने हामीसँग कमी केही छैन, हामीसँग मेन पावर पनि छ, हामीसँग नेचुरल रिसोर्सेस पनि छ, हाम्रो एग्रिकल्चरको पनि हामीसँग सोइल छ, हामीसँग समस्या केही छैन। हामीसँग समस्या एउटै छ। अब हाम्रो पिएमले भन्नुभयो डबल डिजिटको कुरा गर्नुभयो, डबल डिजिटको ग्रोथको कुरा गर्नुभयो, असम्भव छ? छैन असम्भव। ठिक छ, हतपत नहोला, तर असम्भव त छैन, केही असम्भव छैन। 7% भन्नुभयो, 7%देखि 10% पुग्न धेरै टाइम लाग्दैन, डबल डिजिटमा पुग्न धेरै समय लाग्दैन। यसको लागि हामी हाम्रो मानसिकतामा फेरि भन्छु, हामी सुधार गर्नुपर्छ, हामी यहाँ रोजगारीको सिर्जना गर्नुपर्छ र हाम्रा बाहिर गएका दक्ष जनशक्तिलाई यहाँ ल्याउनुपर्छ। अब
त्यसो भए जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमण सफल हुने र उपलब्धिमूलक हुने आधार के छ?
म भनौँ, हेर्नुहोस्, नियत साफ हुनु पर्यो दुवै देशको।
हजुर,
हामी साफ नियतले जाँदैछौँ, म बहुत क्लियर भन्दैछु, हामी एकदम स्वच्छ मानसिकताले जाँदैछौँ। हामीलाई एउटै चिज चाहिन्छ, हाम्रो देशलाई बनाउनु छ।
तर हामी कहाँ भारतलाई गाली गरेर खानेहरू पनि छन् नेताहरू।
त्यो समय गइसक्यो, अब गाली गरेर खाने समय गइसक्यो हेर्नुहोस् होइन। अब गाली गरेर पाकिस्तानमा पनि भारतलाई गाली गरेर त्यहाँ के भन्छ चुनाव लडिन्छ, जसले बढी गाली गर्छ त्यो चाहिँ चुनाव जित्छ। यहाँ पनि त्यस्तै होला, तर अब त्यो मानसिकता नराखौँ। अब हेर्नुहोस् न, तपाईँ चाइना जस्तो यत्रो एउटा कम्युनिस्ट कन्ट्री, यत्रो ठुलो विशाल कन्ट्री एउटा, त्यहाँ अब सबै बिजनेसम्यान भइसक्यो, अब त्यहाँ बिर्सिसक्यो, बाँकीका सब कुराहरू गौण भइसक्यो त्यहाँ। अब हामी पनि बिजनेसम्यान हुनु पर्यो, हामी पनि उद्योगी हुनु पर्यो। हाम्रो पनि दिमागमा र हाम्रो रगतको एक एक पोइन्टमा, एक एक भन्छ नि कणमा हाम्रो अब खालि एउटा आर्थिक समृद्धिको कुरा हुनुपर्छ, अरू केही हुनु हुँदैन।
शङ्कर शर्माजी जाँदा जाँदै समरीमा ठ्याक्कै भन्नुहोस्,
अब आर्थिक विकासको एजेन्डा यी सबै राख्नु पर्यो। तर मलाई के लाग्छ भने यो 2 दिनमा सबै कुरा सम्झौता भएर सबै कुरा लचिलो खुकुलो चाहिँ हुँदैन।
तर त्यसले एउटा वातावरण बनाउँछ जसले गर्दाखेरि कर्मचारीहरू जाने, मन्त्रीहरू जाने गरेर यसलाई फलोअप गरेर हामीले अगाडि बढ्न चाहिँ सक्छौँ भन्ने मलाई लाग्छ।
Thank you so much. यहाँहरू दुवैलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much Modiji, thank you so much.
धन्यवाद।
Thank you sir.